दुई दुईवटा हाम्रो दार्जिलिङ पहाडमा आन्दोलन हुँदा जुन दुई दुईपल्ट इन्टरलोक्युटरहरू आएर डिजेसी र जिटिए गठन भयो र त्यसरी नै योपालि पनि केही न केही चाहिँ हाम्रो गोर्खा जातिको लागि केही कुरो हुन्छ भन्ने चाहिँ हामी आश्वस्त छौँ, होइन?
तर नियुक्ति पत्र विषयलाई लिएर सुरुमै विवादास्पद पनि भयो नि, यो नियुक्ति पत्र सार्वजनिक भएको छैन, त्यो राजनीतिक फाइदा पनि उठाउन सकिन्छ नि त मुख्यमन्त्रीले पनि, बुझ्नुभयो त।
होइन, त्यसमा त उठाउँछ नि।
अब उता यो दार्जिलिङ पहाड छोडेर उता प्लेन साइडमा आफ्नो समतलमा आफ्नो जनमत सङ्ग्रहको निम्ति
होइन, हाम्रो एसपिरेसन, हाम्रो आकाङ्क्षा कहाँबाट पुरा हुने रहेछ भन्दाखेरि त छैटौँ अनुसूचीबाटै हुने रहेछ नि।
भारतीय जनता पार्टीले तपाईँले सहयोग गर्दा त तपाईँको पार्टी मात्र थिएन, त्यसमा गठबन्धन बनिएको थियो नि होइन, पहाडको तमाम विपक्षी राजनीतिक दलहरू रहेको थियो है।
छ
यसमा अब तपाईँहरूको अवश्य पनि वार्तालाप त हुन्छ गठबन्धन दलहरू अन्य साथीहरूसँग होइन।
हुन्छ हुन्छ, हजुर
अब तपाईँहरूको त भनिहाल्नुभयो छैटौँ अनुसूची नै तपाईँहरूको है, त्योभन्दा माथिको व्यवस्था हुनुपर्छ भन्ने कुरा है।
हजुर।
गठबन्धनको अन्य दलहरूको फेरि उयो नमिल्नु पनि सक्छ नि।
होइन, मैले अघि भने नि, होइन अघि।
दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु कञ्चनजङ्घा 360 न्युज च्यानलमा। दर्शकवृन्द, यहाँलाई सबैलाई विदित भएको कुरा हो कि 2025 को हामी निकट अन्तिम क्षणहरूमा छौँ र 2026 सालको आगमन साथै यस वर्ष 2026 साल दार्जिलिङ पहाडको निम्ति साथै राज्यको निम्ति पनि एउटा महत्त्वपूर्ण वर्ष साबित हुन गइरहेको छ, किनकि यसै साल 2026 मा विधानसभा चुनाव सम्पन्न हुनेछ र यो चुनावले भावी मुख्यमन्त्री तय गर्ने गर्छ र यही भावी मुख्यमन्त्रीसँगै दार्जिलिङ पहाडको मुद्दा पनि जहिले पनि यही राजनीतिक चुनावको माहौलमा जहिले पनि तातिने अवस्थामा हुन्छ। र अहिले घडी तपाईँ सबैलाई थाहा छ, दार्जिलिङ पहाडको स्थायी राजनीतिक समाधान जुन केन्द्रमा रहेको सत्तासीन दल भारतीय जनता पार्टीको सरकारले विगत 15 सालदेखि लगातार रूपमा भन्दै आइरहेको छ र अहिले घडी चुनावको यस मुखै मुखमा आइपुग्दा फेरि पनि भारतीय जनता पार्टीले गोर्खाहरूको स्थायी राजनीतिक समाधानको निम्ति इन्टरलोक्युटरको नियुक्ति गरेको छ र यो अहिले हाल कतिले यसलाई सकारात्मक दृष्टिकोणले हेरिरहेको छ भने कतिले यसबारेमा आलोचना गर्नेहरूको पनि धेरै ठुलो जमात रहेको छ। र आज हामी कुराकानी गर्छौँ भारतीय जनता पार्टीकै गठबन्धन रहेको एउटा दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीको खरसाङ महकुमा समितिको प्रचार प्रसार सचिव भूपेन गुरुङसँग र आज हामी यही इन्टरलोक्युटर लगायत अन्य विविध विषयहरूमा उहाँ समक्ष कुराकानी गर्नेछौँ। सर नमस्कार।
नमस्कार।
भनिहालेँ मैले तपाईँलाई इन्टरलोक्युटर जुन अहिले यसमा विरोध गर्ने लहर पनि छ है, यसलाई समर्थन गर्ने लहर पनि छ है, र हामी देखिरहेछौँ कि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जुन स्ट्यान्ड छ कहीँ न कहीँ तपाईँले यसलाई समर्थनै गरिरहनु भएको छ एउटा घटक दलको नातामा है। र यसलाई इन्टरलोक्युटरको अब विगतमा पनि यसको एउटा इतिहास छ है, विगतको दिनहरूमा पनि अब इन्टरलोक्युटर नियुक्ति भएको पहाडको विविध मुद्दाहरूको निम्ति है, र यसचोटि चुनावको मुखैमा, विधानसभा चुनावको मुखैमा यसरी इन्टरलोक्युटरको नियुक्ति हुनु कहीँ न कहीँ एउटा राजनीतिक चलखेल मात्र त होइन भारतीय जनता पार्टीको फेरि पनि।
यो चाहिँ हेर्नुहोस्, यो जुन चाहिँ इन्टरलोक्युटर जुन चाहिँ नियुक्ति गरिएको छ है, एउटा मध्यस्थकर्ता है गोर्खा जातिको यो जुन चाहिँ राजनीतिक समाधानको निम्ति यो इन्टरलोक्युटरको नियुक्तिलाई चाहिँ हामी तपाईँले भनिहाल्नु समर्थन पनि गरेका छौँ अनि हामी स्वागत पनि गर्दछौँ। र यसलाई चाहिँ एउटा हामी मौका हो है, हाम्रो लागि एउटा अपर्च्युनिटी हो इन्टरलोक्युटर हुनु। किन विगतमा जुन इतिहास छ इन्टरलोक्युटरको है, 86को आन्दोलनमा है जो इन्द्रजित खुल्लर एउटा इन्टरलोक्युटरको रूपमा आउनुभएको थियो होइन, त्यस बेला पनि डिजेसी गठन भएको थियो।
हजुर
र बादमा 2007को जुन चाहिँ आन्दोलन भएको थियो है विमल गुरुङको नेतृत्वमा, त्यस बेला पनि भारतको अब आर्मीको लेफ्टिनेन्ट जनरल है श्री विजय मदन उहाँ पनि इन्टरलोक्युटर भएर आउनु भएको थियो। त्यस बेला पनि जिटिएको मतलब गठन भयो।
हजुर
र अब योपालि पनि जो हाम्रो इन्टरलोक्युटर आउनु भएको छ होइन, र इन्टरलोक्युटर नियुक्ति भएकोले चाहिँ हामीलाई चाहिँ लाग्छ केही न केही अवश्य हुन्छ योपालि चाहिँ हो।
हजुर।
र योपालि चाहिँ केही न केही हुन्छ, त्यसको प्रमाण चाहिँ अघिल्लो जुन चाहिँ दुई दुईवटा हाम्रो दार्जिलिङ पहाडमा आन्दोलन हुँदा जुन दुई दुईपल्ट इन्टरलोक्युटरहरू आएर डिजेसी र जिटिए गठन भयो र त्यसरी नै योपालि पनि केही न केही चाहिँ हाम्रो गोर्खा जातिको लागि केही कुरो हुन्छ भन्ने चाहिँ हामी आश्वस्त छौँ,
हजुर, तर कतिले यसलाई एउटा चुनावी एउटा चलखेलमा त बताइरहेको छ नि, किनकि भारतीय जनता पार्टीले लगातार रूपमा 15-20 साल वर्ष त 20 वर्ष हो, तर 15 सालदेखि लगातार रूपमा सरकारमा रहिआएको छ है।
हजुर हजुर,
र अहिलेसम्म अब भारतीय जनता पार्टीको सरकारले देशको धेरै ठुल्ठुलो मुद्दाहरू समाधान गरेको छ है। तर गोर्खाहरूलाई भने कहीँ न कहीँ गोर्खाहरूको मागमाथि मुद्दामाथि कुनै पनि प्रकारको सुनाइ भइ नै नरहेको अवस्था छ नि, र यसलाई पनि मानिसहरूले त्यति साह्रो गम्भीरतापूर्वक लिएको छैनन्।
होइन
यो पनि एउटा चुनावी चलखेलै भनिरहेको छ नि।
हेर्नुहोस्, यो काम त हुँदै नै छ, बुझ्नु भएन। अब के अरे अब पहिला दुईपल्ट ट्राइपार्टाइट मिटिङ टक बोलाएको हो केन्द्र सरकारले, त्यो काम भएकै हो नि त होइन। तर अभाग्यवश बङ्गाल सरकारले त्यसमा सहभागिता जनाएन होइन, त्यो चाहिँ अब अलिकति दुःखको कुरो। र उहाँहरूले मतलब बङ्गाल सरकारले दुईपल्ट जुन चाहिँ 19देखि यता है, जब जिएनएलएफ चाहिँ एउटा गठबन्धनमा मतलब अलायन्स भए हाम्रो बीजेपीसँग, त्यहाँदेखि यता दुईपल्ट ट्राइपार्टाइट मिटिङ मतलब टक बोलाएको, त्यसमा चाहिँ बङ्गाल सरकार सहभागिता भइदिएको भए यो सबै पर्ने थिएन हो।
हजुर हजुर
तर नभइदिँदाखेरि चाहिँ हाम्रो माग, हाम्रो मुद्दा, हाम्रो जुन चाहिँ समाधान चाहिँ को समय चाहिँ के भयो, लम्बिएर गएको, त्यसै लम्बिएको होइन, काम चाहिँ हुँदैछ होइन। र अब काम नभएको भए आज इन्टरलोक्युटरको नियुक्ति हुन्थेन नि त होइन। इन्टरलोक्युटरको नियुक्ति हुनु पनि त त्यो एउटा कामै हो हाम्रो लागि।
हजुर हजुर
अब खालि मान्छेको के छ भने चुनाव आउने समयमा भन्ने मात्रै छ र है, जतिजनाले चाहिँ नकारात्मक दृष्टिकोणले हेर्दैछ अब त्यो उहाँहरूको सोचाइ हो, उहाँहरूको विचार हो होइन। उहाँहरूले चाहिँ अब कहिले पनि अब यो गोर्खा जातिको हितमा सायद सोचेको छैन कि होइन,
हजुर। तर नियुक्ति पत्र विषयलाई लिएर सुरुमै विवादास्पद पनि भयो नि, यो नियुक्ति पत्र सार्वजनिक भएको छैन यो।
त्यो सार्वजनिक भएको छैन कि।
हजुर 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 हजुर
तर अब त्यसै त बङ्गालको मुख्यमन्त्री होइन सुश्री ममता ब्यानर्जीले दुईपल्ट चिठी त लेख्दैन थियो होला नि त।
हजुर हजुर हजुर
यो चाहिँ अब इन्टरलोक्युटरको नियुक्ति नभएको भएदेखि, यो चाहिँ फेक भएको भएदेखि, यो चाहिँ सही हो र सत्य हो र त बङ्गाल सरकारले के गर्यो, प्रधानमन्त्रीलाई यो विषयमा सोचिदिनुहोस् होइन, यो सङ्घीय मतलब एउटा जुन चाहिँ हाम्रो फेडरल स्ट्रक्चरको यो उल्लङ्घन भएको छ भन्ने चिठी लेखेर, त्यो त बङ्गाल सरकारले त्यो चिठी पाएरै गरेको हो नि त।
हजुर हजुर हजुर
बङ्गाल सरकारले त्यसै त चिठी लेख्दैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो नै हो होइन, अब त्यो नै हो, त्यो भित्र अब के लेखेको छ कसो लेखेको छ हामीलाई त्यो मात्रै थाहा छैन, तर चिठी मतलब त्यो एपोइन्टमेन्ट चाहिँ भएकै हो।
हजुर हजुर। तर यस्तो हो नि, तपाईँको जुन इन्टरलोक्युटरको सम्बन्धमा जुन नियुक्ति पत्र आएको थियो है, यो पत्र विषयमा अब बङ्गालमा चुनाव छ, यो त सबैलाई थाहा छ है। यो मुख्यमन्त्रीले फेरि पत्रकै त्यो नियुक्ति पत्रकै एउटा आडमा बङ्गालमा आफ्नो राजनीतिक फाइदाको निम्ति त प्रयोग गरेको हुनसक्छ, किनकि यस्तो यस्तो भइरहेको छ भनेर देखाउन सक्छ नि त। अब केन्द्र सरकारले दार्जिलिङ पहाडको गोर्खाको निम्ति छुट्टै एउटा केही व्यवस्था,
मतलब तपाईँको भन्नुको मतलब चाहिँ चिठी चाहिँ अब त्यो नियुक्ति नभई छ, तर त्यो फाइदा उठाउनुको लागि चाहिँ चिठी लेख्यो भन्ने
मेरो भन्नुको मतलब चाहिँ त्यो राजनीतिक फाइदा पनि उठाउन सकिन्छ नि त मुख्यमन्त्रीले पनि, बुझ्नुभयो त।
होइन, त्यसमा त उठाउँछ नि।
अब उता यो दार्जिलिङ पहाड छोडेर उता प्लेन साइडमा आफ्नो समतलमा आफ्नो जनमत सङ्ग्रहको निम्ति।
होइन, त्यो राजनीतिक फाइदा चाहिँ अब यो राजनीतिक पार्टीले उठाउँछ नि, बेनिफिट हेर्छ नि हो।
हजुर हजुर हजुर
अब आज मतलब बङ्गाल के अरे बीजेपी सरकार भएको 15 वर्ष त अब भर्खर लक लाग्दैछ सरकार बनिएको चाहिँ, तर अब हामीलाई आश्वस्त गराएको चाहिँ 15 वर्ष भयो होइन बीजेपीले।
हजुर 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 हजुर
र हामीलाई केही दिनु छ भने उहाँहरूले पनि त अलिकति पोलिटिकल बेनिफिट त हेर्छ, उहाँहरूले फेरि हामीलाई दिएर है एउटा ठुलो चिज दिएर बङ्गालमा उहाँहरूको फेरि जुन प्रकारको एउटा अब अहिले चल्दैछ सङ्घर्ष, त्यो सङ्घर्षलाई विराम लगाएर बीजेपीलाई घाटामा त हाल्ने काम त गर्दैन हो।
हजुर
र उहाँहरूले बङ्गाललाई पनि के गर्ने मतलब एउटा के भन्छ नि त्यसलाई कन्फिडेन्समा राखेर बङ्गालको आफ्नो भोटर्सलाई पनि नबिच्काइकन पहाडको समाधान गर्नुको त्यो
कन्फिडेन्समा। हजुर हजुर हजुर। केन्द्र सरकारले हजुर हजुर राजनीति, हजुर राजनीतिक फाइदा भनौँ न होइन, ब्यालेन्स, पोलिटिकल ब्यालेन्स भनौँ न होइन।
पक्षमा पनि गइरहेको छ होइन त्यस। हजुर, ताकि मतलब उहाँहरूको कस्तो काम भने नि एउटा अब हाम्रो भनाइ छ नि, साँप पनि मर्ने लट्ठी पनि नभाँचिने, त्यो
तर पोलिटिकल सर एउटा कुरा नि, हजुर लट्ठी पनि हजुर, तर त्यो हजुर त्यही पोलिटिकल ब्यालेन्सको रूपमा रह्यो भने त फेरि गोर्खाको जुन एउटा एसपिरेसन छ, जुन आकाङ्क्षा छ, त्यो मुद्दा त फेरि कहिले पनि साकार रूप त लिने अवस्था।
होइन नि, किन हुन्छ नि। अब हेर्नुहोस्, अब हामी आउन होइन सोझै छैटौँ अनुसूची होइन, छैटौँ अनुसूची चाहिँ 2005 को 6 डिसेम्बरमा सम्झौता भइसकेको कुरो होइन, त्यो चाहिँ हामीले सम्झौता भएर हामीले पाइसकेको कुरो हो।
हजुर
र आज हाम्रो एउटा अडान छ, छैटौँ अनुसूचीभन्दा सानो हामी कुनै पनि व्यवस्था स्वीकार गर्दैन भनेर हामीले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीले अघिबाटै भनिसकेको छौँ होइन।
हजुर हजुर
र किनभने छैटौँ अनुसूची भइसकेको छ। अब छैटौँ अनुसूचीभन्दा माथि दुईवटा मात्र व्यवस्था छ, एउटा गोर्खाल्यान्ड, एउटा युटी होइन।
हजुर
अब यो दुईवटा व्यवस्थालाई अब अहिले घरि के दिल्लीले यसलाई मतलब इम्प्लिमेन्ट मतलब अब गर्नु सक्दैन भने छैटौँ अनुसूची त छ भन्ने चाहिँ हाम्रो नि त, तर छैटौँ अनुसूचीभन्दा सानो चाहिँ हामी मान्दैनौँ।
हजुर
र हामी यो पनि भन्न चाहन्छौँ होइन कि अब गोर्खाल्यान्ड दिनु छ, युटी दिनु छ भने पनि छैटौँ अनुसूची चाहिँ त्यहाँ भएको हुनुपर्छ होइन।
हजुर हजुर हजुर। तर यस्तो नि फेरि हजुर
र यो तपाईँको छैटौँ अनुसूची यहाँ लागू हुनु पनि हाम्रो जुन चाहिँ एसपिरेसन भन्नुभयो नि, हाम्रो जुन चाहिँ अब छ एसपिरेसन, हाम्रो सपना आकाङ्क्षाहरू छ नि, त्यो मार्गमा अगाडि बढ्नु हो, एक स्टेप अगाडि बढ्नु।
हजुर हजुर आकाङ्क्षा आकाङ्क्षा हजुर हजुर हजुर। तर हजुर छैटौँ अनुसूची त है तपाईँको अब पार्टीको एउटा मुद्दा हो है, विषय हो है।
हजुर हजुर
स्वर्गीय सुभाष घिसिङज्यूले एउटा आफूले एउटा देखेको एउटा भिजन हो है, दर्शन हो भनौँ न।
आपा सुभाष,
तर जुन एउटा यहाँको जुन 11 जात गोष्ठी छ जुन एउटा, यिनीहरूलाई जनजातिको दर्जा नदिकन लागू हुने तपाईँको जुन मुद्दा छ छैटौँ अनुसूची, त्यो असान्दर्भिक हुँदैन फेरि यहाँनिर?
यता हेर्नुहोस् है, खासमा अब अहिलेको यो स्थिति यस्तो छ कि पहाडमा हेर्नुहोस् बाह्य अतिक्रमण पुरा छ होइन, हाम्रो भूभागमा होइन आएर अब हामीले 10 लाख माग्दाखेरि 20 लाख दिएर किन्नेहरू छ। यो स्थिति छ। यो स्थितिले के गर्दैछ भने हाम्रो जमिनहरू हाम्रो हातबाट के हुँदैछ, छुटिँदै जाँदैछ। र अब कुनै पनि क्षेत्रमा कुनै पनि ठाउँमा अब जनजाति हुनुपर्छ भने चाहिँ जनजाति चाहिँ जमिनको मालिक भएको हुनु पऱ्यो नि त, बुझ्नुभयो त?
हजुर हजुर
जमिन बिनाको जनजाति हुँदैन, बुझ्नुभयो त? र अब छैटौँ अनुसूचीले चाहिँ त्यो हामीलाई के गर्छ, जमिनको मालिकाना हक दिलाउँछ, बुझ्नुभयो त?
हजुर हजुर
अन्त जमिनको हकको मालिकाना हक दिलाएपछि हामीलाई जनजातिको निम्ति पनि त टेवा पुग्छ
हजुर हजुर
होइन, जनजातिको लागि पनि त टेवा पुग्छ। अन्त छैटौँ अनुसूची भएर चाहिँ के हामी मतलब 11वटा जात जनजातिको हामीले माग गर्नु पाउँदैनौँ र 11वटा जातलाई जुन जनजातिको होइन किन त्यसो भए त 2000 होइन यसो नि त खै तपाईँले त्यसो भए त अन्त के अरे केन्द्र सरकार र राज्य सरकारलाई पनि यो प्रश्न गर्नुहोस् नि त, भएको हो नि त 2005मा त भएको हो त, भयो होइन, 2005मा सम्झौता भयो होइन, खालि यहाँनिर
हजुर। तर बिफोर पहिला हुनु पऱ्यो नि 11 जात गोष्ठी जनजातिको मान्यता होइन, त्यसपछि मात्रै छैटौँ अनुसूचीको निम्ति एलिजिबल हुन्छ होइन? हजुर हजुर हजुर। तर यसको विरुद्धमा फेरि ग्राउन्डबाट तपाईँको उयो पनि गयो नि, तपाईँको विरोध पनि गयो नि, त्यो विरोधको त्यही अनुरूप त यसलाई काहीँ न काहीँ रोक्यो।
त्यो त त्यो विरोध त षड्यन्त्र थियो, त्यो त सोझै देख्दैछ त अहिले, त्यो विरोध त षड्यन्त्र थियो। खै के भयो त अन्त? छैटौँ अनुसूचीको विरोध गरेर छैटौँ अनुसूचीभन्दा माथिको व्यवस्था ल्याउनु पर्नेमा डिजेसी भन्दाखेरि पनि असक्षम व्यवस्था, अहिले थोत्रै व्यवस्था ल्याएर हेर्नुहोस् त लु, त्यो त षड्यन्त्र थियो नि त हो।
हजुर
त्यो षड्यन्त्रको शिकार भएको हो नि हामी गोर्खा जाति र हाम्रो भूभाग 2007मा चाहिँ हो किन भन्नुहोस् त?
हजुर हजुर हजुर
आज 2007मा जसले छैटौँ अनुसूचीको विरोध गर्यो उनीहरू पनि त छैटौँ अनुसूचीकै पक्षमै बोल्दैछ नि त अहिले त।
हजुर हजुर हजुर। तर पनि धरातल सम्पूर्ण रूपले क्लियर भएको छैन छैटौँ अनुसूची लागू हुनको, तपाईँलाई यस्तो लाग्दैन?
कस्तो मतलब
धरातल मतलब एउटा मैले अघि तपाईँलाई बताएँ जब कि अब हाम्रो थातीमा रहेको छ 11 जात गोष्ठीहरू, यी सबैलाई एउटा मान्यता प्रदान गरेपछि लागू हुने छैटौँ अनुसूची एउटा व्यवस्थित हुँदैन भन्ने कुरा चाहिँ मेरो।
होइन नि त्यो, होइन नि छैटौँ अनुसूची पछि पनि 11वटा जातलाई जनजाति, हाम्रो 11वटा जात त होइन, जिएनएलएफको त लेफ्ट आउट छोडेको सम्पूर्ण जातिलाई नै के गर जनजातिको दर्जा देऊ भन्ने हाम्रो टेक हो, हाम्रो माग हो, बुझ्नुभयो त?
हजुर
अन्त छैटौँ अनुसूची भएपछि त गोर्खा ही अब हेर्नुहोस् है, आजसम्म किन हुनु भएको छैन त्यो 11वटा जातको जनजाति?
हजुर हजुर
थुप्रै अब त्यहाँनिर उयोहरू छ नि त, अब क्राइटेरिया पुरा गर्नु छ, फुलफिल भएको छैन होइन।
हजुर फुलफिल भएको छैन। हजुर हजुर हजुर
र आज छैटौँ अनुसूची भएर यो भूभाग चाहिँ गोर्खा जातिको मतलब अधिकारमा दियो भने है, र गोर्खा जातिले यो भूभागको छैटौँ अनुसूची अन्तर्गत हामीले अधिकार पायौँ भने हाम्रो छैटौँ अनुसूची चाहिँ जमिनलाई चाहिँ जनजातिको दर्जा दिएको हो नि त। अब मेरो यो घर मेरो हो नि त, जमिनमा छ नि त।
हजुर
अब यो मेरो घर भएको जमिन मेरो नाममा खतियान छ, मेरो नाममा कागजपत्र छ, मेरो जमिन चाहिँ के अरे जनजाति, म चाहिँ गैर जनजाति कसरी हुन्छ? छैटौँ अनुसूची भएपछि झन् हामीलाई सजिलो नि त हो।
हजुर हजुर
जब हाम्रो भूभागै हाम्रो माटै जनजाति भएपछि त माटोको मालिक त जनजाति गैर जनजाति हुँदैन नि त, बुझ्नुभयो?
हजुर हजुर हजुर।
अन्त छैटौँ अनुसूची भएपछि झन् हामीलाई जनजातिमा दर्जा पाउनु झन् सजिलो पर्यो।
भनेपछि मैले अघि नै तपाईँलाई भने एसपिरेसन जुन हाम्रो छ यो काहीँ न काहीँ छैटौँ अनुसूची नै एउटा यसको निम्ति एउटा गोरेटो हो।
हजुर, छैटौँ अनुसूची हेर्नुहोस्, आज पनि हाम्रो चाहिँ के छ भने हाम्रो सोच, हाम्रो विचार होइन, सोझै गोर्खाल्यान्ड अलिकति मतलब दिल्लीले त्यो दिने, मतलब त्यो खालको दिल्लीमा त्यो खालको सरकार, त्यो खालको नेता नै छैन हो।
हजुर
र हामीलाई अब गोर्खाल्यान्ड त हाम्रो चाहना हो नि, हाम्रो मूल मुद्दा गोर्खाल्यान्ड हो नि त। अब त्यो गोर्खाल्यान्ड त्यहाँ दिल्लीले दिनु सक्दैन, दिल्लीमा दिने कुनै सरकारै आएको छैन भनेपछि हामीले त्यसको तरिका अप्नाउनु पऱ्यो नि त। हामीले त त्यहाँ कसरी हुन्छ, हामीले मार्ग बनाउनु पऱ्यो नि त हो। अन्त भन्नुको मतलब चाहिँ गोर्खाल्यान्ड चाहिँ मागेर हुने कुरो होइन, गोर्खाल्यान्ड चाहिँ निर्माण गर्नुपर्ने, बुझ्नुभयो त?
हजुर
गोर्खाल्यान्ड चाहिँ निर्माण गर्नुपर्ने। अब यहाँनिर हेर्नुहोस्, हाम्रो एकजना अब एकदमै मतलब के भन्छ इमिनेन्ट पर्सन, प्रसिद्ध, मतलब एकदमै हामी माझमा भएको उसको उहाँलाई हाम्रो उहाँको परिचयको पनि के छैन, मतलब उहाँलाई खाँचो छैन, उहाँलाई सबले चिन्छ, केटाकेटी देखेर डाक्टर महेन्द्र पिलामा उहाँले भन्नुभएको छ नि त, यो जुन चाहिँ जति बेला 2007 को जुन चाहिँ आन्दोलन चल्दै थियो होइन, 2007, 8, 9 यति बेला त्यो आन्दोलन र गोजुमुमु चाहिँ पिकमा थियो, शिखरमा पुगेको बेलामा हाम्रो डाक्टर महेन्द्र पिलामाले चाहिँ तल मार्गेस्टोपको कम्युनिटी हल रसिक भवन भन्छ है, अहिले जीर्ण अवस्थामा छ त्यो।
हजुर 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 डक्टर हजुर हजुर हजुर
त्यहाँ चाहिँ के भन्नुभएको थियो भने हामी जति बङ्गालदेखि टाढो हुन्छौँ त्यति हामी के गर्छौँ, गोर्खाल्यान्डको नजिक पुग्छौँ।
हजुर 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 हजुर
भन्नुको मतलब के हो त, गोर्खा हामीलाई बङ्गालदेखि केले टाढो पार्छ त, केले टाढो पार्छ? त्यही होइन, डिजेसी 243M ZC र छैटौँ अनुसूची, यो त हामीलाई बङ्गालदेखि टाढो पार्दै थियो नि। र आजको 2 वर्ष पहिला पनि उहाँले भन्नुभएको छ कि छैटौँ अनुसूची भएको भए चाहिँ हामी यति बेला गोर्खाल्यान्डको साँगारमा पुग्ने थियौँ या गोर्खाल्यान्ड भइसकेको हुने थियो।
हजुर
भनेपछि त हाम्रो एसपिरेसन, हाम्रो आकाङ्क्षा कहाँबाट पुरा हुने रहेछ भन्दाखेरि त छैटौँ अनुसूचीबाटै हुने रहेछ नि त।
हजुर हजुर। भनेपछि वर्तमान जुन हजुर
अन्त एउटा कुरो, अर्को कुरो हेर्नुहोस्, जुन चाहिँ त्यो एउटा हाम्रो यो दार्जिलिङ कालिम्पोङको भूभागको विषयमा जुन चाहिँ एउटा सुप्रिम कोर्टको भर्डिक्ट तपाईँलाई थाहा छ 1994 को, कि यो चाहिँ के हो, गोर्खा जातिको जुन चाहिँ भूभागको यो जुन चाहिँ समस्या छ यसको यो चाहिँ के हो, पोलिटिकल इस्यु हो, पोलिटिकल इस्यु हो।
हजुर हजुर हजुर
यो चाहिँ तपाईँहरूले पोलिटिकल्ली के गर्नुपर्छ, समाधान गर्नुपर्छ।
हजुर
भनेपछि त हामी यहाँ सडकमा उत्रेर आन्दोलन गरिरहने, आगजनी हिंसा गरिरहने कुरा आएन नि त।
हजुर हजुर।
अब राजनीतिक भनेपछि राजनीतिक तौरमा जानुको लागि किनभने यहाँको
तर हजुर हजुर तर हजुर मैले बुझेँ तपाईँको कुरा है। तर यो पनि एउटा यसको मेरो समय सीमा हुन्छ नि त तपाईँको। अब 15 वर्ष त धेरै लामो समय हो नि त, एउटा प्राइम टाइम हो नि 15 वर्ष त।
कस्तो होइन नि, त्यो होइन होइन, त्यो तपाईँको लाग्छ नि, किन लाग्दैन, टाइम लाग्छ नि, किन लाग्दैन? यो सानो कुरो होइन नि त, केटाकेटीको त्यो भाँडाकुटी खेलेको जस्तो प्ल्याट्टै होइन नि त, यो झोडा र नालाको कुरा होइन नि त, यो त्यो के अरे बिल्डिङ बनाउने कुरो होइन नि त हो। यो चाहिँ
दबाउको पनि एउटा ठुलो उयो हुन्छ नि त, तपाईँले दबाउै सृजना गर्न सकिरहेको छैन जस्तो छ।
होइन, दबाउ त अब तपाईँहरू होइन, यस्तो छ नि, हेर्नुहोस्, हामी अलायन्समा छौँ होइन, र हामी भएको कारणले उहाँहरू स्वयं दबाउमा छ, किनभने हामी त उहाँहरूको अलायन्समा छौँ र हाम्रो इस्यु छ, हाम्रो होइन मुद्दा छ, हाम्रो माग छ, त्यो लिएर उहाँहरू स्वयं के भएको छ, दबाउमा छ कि उहाँहरूलाई त थाहा छ नि, उहाँहरूलाई त सबै कुरो थाहा छ कि यहाँ हाम्रो जुन दार्जिलिङको अलायन्सहरू छ उहाँहरूको माग यो छ, हामीले आजसम्म पुरा गर्नु सकेको छैनौँ होइन, र हाम्रो जुन चाहिँ सङ्कल्प हामीले पुरा गर्नु सकेको छैनौँ, भोलिको दिनमा उहाँहरूको अगाडि हामी के हुन्छौँ, एउटा मतलब झुटा साबित हुन्छौँ भन्ने त्यो दबाउ त अलरेडी छँदैछ।
हजुर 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 हजुर
र हाम्रो जुन चाहिँ काम पनि हुँदैछ त्यो त्यसलाई के भन्छ अब भनौँ न, अस्ति हाम्रो एनबी सर छेत्री सरले भन्नुहुँदै थियो कि जिएनएलएफले चाहिँ 2019देखि हामीले हल्ला नगरेको तर उत्ताने मुसा जस्तो हामी चाहिँ के गर्दैछौँ, गएको गएकै छौँ। र अब त्यो समय आयो, हामीले काम गरेको त्यसको रिजल्टको परिणामको अब हामीले त्यो फल पाउने समय आइसकेको छ भन्ने होइन।
हजुर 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 हजुर। तर यस्तो कुराहरू त पहिला पनि भन्नुभएको नि गोर्खा मुक्ति नेतृत्वले।
त्यो त भन्छ नि, गर्दै थियौँ र होइन, त्यही त हामीले गर्दै थियौँ र त भन्दैछौँ, नगरेको भए त हामी के पनि गरेको छैनौँ भन्थ्यो नि त।
हजुर, धेरै हजुर, आजभन्दा 5 साल अनि हरेक चुनावको मुखमा यस्तो कुराहरू भन्दा आइरहेको छ नि। हजुर हजुर
अब नगरेको भए तपाईँको के अरे ट्राइपार्टेट टकको लागि बोलाउने थिएन, इन्टरलोक्युटरको नियुक्ति,
हजुर। तर अब त हजुर हजुर, तर हजुर, तर यसपालि चाहिँ जनताले रिजल्ट पनि खोजेको छ नि तपाईँको।
त्यो त थाहा छ नि जनता।
हजुर हजुर हजुर
त्यो चाहिँ नि हेर्नुहोस्, यो विषयमा चाहिँ हामी भन्दाखेरि चाहिँ बीजेपी दबाउमा छ, उहाँहरूलाई थाहा छ हामीले दार्जिलिङ पहाडको जनतालाई यो वचन दिएको छौँ हो, र यो त हामीले गरिदिनुपर्छ भन्ने मैले भने नि, उहाँहरूले त्यो गर्दैन भने उहाँहरूले आफै सोच्छ त्यो रिजल्ट के हुन्छ भनेर हो।
हजुर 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 हजुर। अच्छा, भारतीय जनता पार्टीलाई तपाईँले सहयोग गर्दा त तपाईँको पार्टी मात्रै थिएन, त्यसमा गठबन्धन बनिएको थियो नि होइन, पहाडको तमाम विपक्षी राजनीतिक दलहरू रहेको थियो है।
छ
यसमा अब तपाईँहरूको अवश्य पनि वार्तालाप त हुन्छ गठबन्धन दलहरू अन्य साथीहरूसँग होइन।
हुन्छ हुन्छ, हजुर
अब तपाईँहरूको त भनिहाल्नुभयो छैटौँ अनुसूची नै तपाईँहरूको है, त्योभन्दा माथिको व्यवस्था हुनुपर्छ भन्ने कुरा है।
हजुर।
गठबन्धनको अन्य दलहरूको फेरि उयो नमिल्नु पनि सक्छ नि,
होइन, मैले अघि भने नि, होइन अघि भने नि, अहिले छैटौँ त्यो 2007मा विरोध गर्नेले पनि आज छैटौँ अनुसूचीकै कुरा गर्छ हो।
भनेपछि तपाईँ गठबन्धन रहेको दलको अन्य साथीहरू पनि।
तपाईँको आज हामीले छैटौँ अनुसूची भन्दाखेरि अब हाम्रो गठबन्धनभित्रको त होइन, यहाँ हामी गठबन्धनदेखि बाहिर हुने पार्टीहरूले पनि विरोध गर्नु सकेको छैन, गरेको छैन कि बुझिसक्यो अब हो।
हजुर हजुर
गोर्खाल्यान्ड चाहिँ अब अहिले सोझै गोर्खाल्यान्ड चाहिँ असम्भव नै रहेछ र गोर्खाल्यान्डको लागि चाहिँ हाम्रो मुद्दालाई, हाम्रो जुन चाहिँ भिजन छ त्यो भिजनलाई हामीले पाउनुको लागि हो भने चाहिँ छैटौँ अनुसूची नै सही रहेछ भनेर।
हजुर
किनभने यसको त हामी त प्रमाण देखाउन सक्छौँ कि विगतमा छैटौँ अनुसूचीबाट कतिवटा राज्यहरू भएको छ हो, नागाल्यान्ड भएको छ, मेघालय भएको छ, होइन, मिजोराम, यो सबै छैटौँ अनुसूची अन्तर्गतै पहिला छैटौँ अनुसूची नै उयो गरेको हो नि त, त्यो पछिबाट भएको हो नि त हो।
हजुर हजुर हजुर
यहाँनिर चाहिँ अब त्यही त हो, 2007मा चाहिँ षड्यन्त्र भयो नि त, षड्यन्त्र भएर नत्र भने त अब हाम्रो डाक्टर महेन्द्र पी लामाले जुन प्रकारको मैले भने नि अघि, अब हामीलाई चाहिँ जति बङ्गालदेखि टाढो हामी त्यति गोर्खाल्यान्डको नजिक पुग्छौँ भन्ने यो सबै गराउँदै थियो नि त।
हजुर हजुर हजुर
छैटौँ अनुसूची त बङ्गालदेखि हामीलाई टाढै पार्थ्यो नि त हो।
हजुर हजुर। अच्छा, अब यो है चुनाव मुखैमा छ है, अब केही न केही भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्ट्यान्ड चाहिँ कस्तो रहन्छ फेरि सरकारसँग चाहिँ? अब केही यो बिफोर इलेक्सन नै केही गरिदिनु पर्ने तपाईँहरूको सोच छ कि छैन?
यता हेर्नुहोस्, हाम्रो देश होइन, हामी भन्दैछौँ, हामीले बिफोर इलेक्सन नै के हुनुपर्छ, हाम्रो समाधान हुनुपर्छ।
हजुर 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 हजुर
यो कुरा यो भइसकेको छ, यो कुरा हुँदै पनि छ अझै पनि।
हजुर
हाम्रो मैले भने नि, अब हामीले त्यो हल्ला गरेर त्यो क्या त्यो अब उयो गरेर हामी त्यो मान्छेलाई भ्रममा हाल्ने, मान्छेको मतलब त्यो भावनासँग खेलेर उयो गर्ने होइन, हामी भित्रभित्रको काम गर्छौँ।
हजुर
जब ठोस काम हुने पक्का पक्की हुन्छ, कन्फर्म हुन्छ, हामी बाहिर आएर जनतालाई बताउँछौँ कि अब यो हुँदैछ, यसो हुँदैछ हो। होइन नत्र त्यो समय छ भन्दा समय पनि कम्ती छ, तर त्यो कम्ती समय चाहिँ हामीले काम गर्दैछौँ अहिले पनि छ।
हजुर भने अहिले समय छ। अच्छा, हजुर हजुर
मतलब 2026को इलेक्सन अगाडि चाहिँ के भएको हुनुपर्छ, के भएको होइन, मतलब एउटा
हजुर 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 हजुर। ठोस ठोस चाहिँ के हुनु पर्यो? हजुर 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 हजुर।
संवैधानिक व्यवस्था हुनुपर्छ र त्यो व्यवस्था चाहिँ छैटौँ अनुसूचीभन्दा कममा चाहिँ मान्दै मान्दैनौँ हामी।
तलको चाहिँ हुनु भएन। हजुर हजुर। यदि गरेन भने चाहिँ फेरि के गर्ने त फेरि?
अब गरेन भने त होइन, हाम्रो टेक लिन्छौँ नि हामी, किन लिँदैनौँ?
तपाईँहरूको टेक के रहन्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको टेक के रहन्छ? हजुर हजुर
हामी मात्रै होइन, पहाडमा भएको सबै गठबन्धनहरूले लिन्छ नि।
हजुर हजुर। भाजपादेखि टाढा।
त्यो के भने टाढो र नजिकको कुरा आउँदैन। अब त्यति बेला अब बातचित फेरि हुन्छ, किन भएन? अब त्यो अब हुन्छ, त्यसको पनि अब रणनीति बनिन्छ, बुझ्नुभयो त?
हजुर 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 हजुर
अब जीएनएलएफ मात्रै होइन, तर अलायन्समा भएको सबै पार्टीले नै बीजेपी अगुवाई हुनुपर्छ भनेर त्यस्तो छ।
हजुर हजुर। चुनावको अगुवाई गर्नुहुन्छ सबै कुरा। हजुर हजुर। हुन्छ, अमूल्य समय दिनुभयो है, तपाईँ व्यस्त हुनुहुन्थ्यो, धन्यवाद तपाईँलाई धेरै धेरै।
हजुर हुन्छ, धन्यवाद है सबैलाई।